नेपाली पत्रकारिता चुनौतीमा छ, सङ्कटमा छ र नेपाली पत्रकारिताले फेरि पनि एकपल्ट छलाङ मार्नेछ र नेपाली पत्रकारिता अगाडि बढिरहनेछ।
आउनुहोस्, मेरो तोलाको बजी खोलामा नफालिदिनुहोस्।
मिडिया एवार्ड र कमल जीसीको सम्बन्ध भनेको नङ र मासुको जस्तो सम्बन्ध छ। अक्सिजन बिना मान्छे बाँच्न सक्दैन। कमल जीसीको कामको जतिसुकै प्रशंसा गरे पनि कम हुन्छ। नेपालको मिडिया इन्डस्ट्रीमा मिडिया एवार्ड उहाँले जुन किसिमको घोषणा गर्नुभयो, सुरुवात गर्नुभयो र यसले एउटा संस्थागत अवस्थामा आज ल्याइपुर्याउनको लागि कमल जीसीजीको महत्त्वपूर्ण भूमिका छ। तपाईँहरू सबैले ताली बजाएर उहाँलाई र उहाँको टिमलाई अभिनन्दन गरिदिन आग्रह गर्न चाहन्छु। हामी कहाँ काम गर्ने मान्छेहरूको आलोचना हुन्छ। कमलजीले धेरै किसिमको सङ्घर्ष, दुःख, कष्ट, समस्या भोगेर कार्यक्रमहरू गर्नुभएको छ। कार्यक्रम गर्न हाम्रा साथीहरूको भनाइ र मेरो प्रिय मित्र जो पत्रकारिताको कुरा गर्दाखेरि उहाँको योगदानको कुरा गर्दाखेरि दिनेश जीसीले भन्नुभयो कार्यक्रम गर्नु धेरै गाह्रो हुन्छ। किन रिपोर्टर्स क्लब नेपालको 25 वर्षको इतिहासमा मैले धेरै किसिमको पत्रकारिता पुरस्कार वितरण गरेँ। छनौट गर्दाखेरि मान्छेहरूको नाम छान्दाखेरि यति गाह्रो हुन्छ, यति कठिन हुन्छ। यहाँ भूषण दाहाल हुनुहुन्छ, शहीद जगतजन पत्रकारिता पुरस्कार हामीले 2062-63 सालको जनआन्दोलनको बेलामा भूषण दाहाललाई दियौँ। पहिलो पुरस्कार, जुन पुरस्कार नेपाली पत्रकारितामा शहीद जगतजन शाह आज फागुन 7 गते जस्तो हाम्रो देशको कुरा गर्दा, प्रजातन्त्रको कुरा गर्दा, लोकतन्त्रको कुरा गर्दा र रेडियोको इतिहासको कुरा गर्दा शहीद जगतजन शाहको भूमिकाको कुरा गर्दा महत्त्वपूर्ण भूमिका छ। त्यसैले आज मैले भूषण दाहाललाई पनि जुन किसिमको पत्रकारिता पुरस्कार उहाँले पाउनुभयो, नेपाली पत्रकारितामा उहाँको योगदान भनेको नेपालको टेलिभिजन दुनियाँमा एउटा पत्रकारिताको आइडल, एउटा पत्रकारहरूको गोल्ड मोडल, नेपाली पत्रकारितामा टेलिभिजनको दुनियाँमा सबै मान्छेहरूले मान्ने, सबै मान्छेहरूको लागि प्रिय पात्र भूषण दाहाल आज जसरी पुरस्कृत हुनुभएको छ, म उहाँलाई ताली बजाएर अभिनन्दन गरिदिन सबैलाई आग्रह गर्न चाहन्छु। कमलजीले राम्रो निर्णय गर्नुभयो। भैरव प्रसादजी यहाँ हुनुहुन्छ, नेपाली पत्रकारिताको म भन्छु भीष्म पितामह, यस्तो व्यक्ति नेपाली पत्रकारिताले पाएको छैन। भैरव दाई, तपाईँ हामी सबै नेपाली जनताको प्रिय र मनमा जहिले पनि राख्न सक्ने एउटा पात्र हुनुहुन्छ। अब कृष्ण ताम्राकारको बारेमा त म यति मसँग छैन, उहाँको बारेमा प्रशंसा गर्ने शब्दै छैन। कृष्ण ताम्राकार दिदी भन्छु म, नेपाली पत्रकारिताको दुनियाँको र रेडियो पत्रकारिताको सबैको लागि, सबैले मान्ने, सबैको लागि प्रिय व्यक्ति भनेर कृष्ण ताम्राकारलाई हामीले लिन सक्छौँ। उहाँको स्वर यति सुमधुर छ, उहाँले समाचार वाचन गरिसकेपछि मान्छेहरूको ध्यान अन्त जाँदै जाँदैन। त्यो समाचारको जुन किसिमको रफ्तार छ, उहाँको शैली प्रस्तुति र उहाँले जुन किसिमको समाचारमा एउटा रफ्तार, शब्द चयन र भाषा र उहाँको जुन बोलीमा आवाजमा जुन किसिमको एउटा आवाज, गीतहरूको आवाजलाई पनि उहाँले प्रस्तुति गर्नुहुन्छ। जस्तो दिनेश जीसीले हामीले रेडियोहरूको कुरा गर्दाखेरि दिनेश जीसीको आवाज नेपाली रेडियोकर्ताहरूको लागि, रेडियोको पारखीहरूको लागि यति प्रिय छ नि, हाम्रो नेपाली रेडियोहरू पनि उहाँकै आवाज बोल्नु आउँछ, नेपाली बसको साथमा दिनेश जीसी। त्यसैले कृष्ण ताम्राकारज्यूलाई आज जुन किसिमको एवार्ड दिएको छ, म यो टिमलाई, यो मिडिया एवार्डको टिमलाई र कमल जीसीजीलाई धेरै धेरै धन्यवाद दिँदै सबैले उहाँलाई ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। हामी सबैको दिदी, हामी नेपाली जनताको दिदी र नेपालको रेडियोको इतिहासको दिदी र रेडियोले उत्पादन गरेको सबैको प्रिय दिदी र रेडियो पत्रकार कृष्ण ताम्राकारको जुन किसिमको भूमिका छ नेपाली पत्रकारितामा, म यहाँलाई स्यालुट गर्न चाहन्छु दिदी, तपाईँलाई अभिनन्दन गर्न चाहन्छु।
हाम्रो देशको कुरा गर्दाखेरि आज प्रजातन्त्र दिवस एकदम राम्रो दिन पारेर पुरस्कार वितरण भएको छ। हाम्रो देशको राणा शासनको अन्त्य गर्न, 104 वर्ष राणा शासनको अन्त्य गर्न धेरै मान्छेहरूले कुर्बानी दिएका छन्, शहीद भएका छन्। आज म शहीदहरूलाई सम्झाउँदै नेपालको रेडियोको इतिहासको कुरा गर्दाखेरि नारायण प्रसाद कोइरालाले रेडियो स्थापना गर्नुभयो, रेडियो नेपाल। आज सबै नेपालीहरूलाई म अझै पनि रेडियो बोल्दैछु। रेडियो भनेको यति महत्त्वपूर्ण सञ्चार माध्यम छ, सबभन्दा बढी सुनिने, सबभन्दा बढी जनताको लागि प्रिय अझै पनि रेडियो बनेको छ। रेडियो किन रेडियोको अझै पनि ठुलो प्रभाव छ। गाउँघरमा जानुहोस् त, कुना क्याप्टा जानुहोस् त, रेडियो नसुन्ने मान्छे छैन। एउटा गोरु जोत्ने खेतबारीमा गएर किसानको कुरा गर्दा, हलीको कुरा गर्दा सबैको लागि हातमा रेडियो हुन्छ, कानमा रेडियो हुन्छ। त्यति ठुलो आवाज छ रेडियोको। त्यसैले दिनेशजी, म लामो भाषण गर्न चाहन्न, समय कम छ। त्यसैले आज जुन किसिमको पात्रहरू पुरस्कृत हुनुभएको छ र नेपाली पत्रकारितामा यस्तो एवार्डहरू स्थापना गर्नको लागि रिपोर्टर्स क्लब नेपालले 2054 सालमै आफ्नो स्थापना कालमै धेरै पुरस्कारहरू स्थापना गर्यो। यहाँ तीर्थ कोइराला हुनुहुन्छ, गिरिजा प्रसाद कोइराला पत्रकारिता पुरस्कार, तारै प्रसाद कोइराला पत्रकारिता पुरस्कार हामीले कस्ता व्यक्तिहरूलाई दियौँ? गिरिजा प्रसाद कोइराला पत्रकारिता पुरस्कार तीर्थ कोइरालाले पाउनु। एउटा इतिहास हामीले स्थापना गरेका छौँ। मदन भण्डारीको नाममा हामीले पुरस्कार स्थापना गऱ्यौँ। रिपोर्टर्स क्लब नेपालले आज दर्जनौँ पुरस्कार स्थापना गरेर बाँडिरहेको छ र चैत्र 17 गते पनि आउँदैछ। यहाँहरूलाई साक्षी राखेर, सबै उपस्थित महिला तथा सज्जनवृन्दलाई साक्षी राखेर, आजका प्रमुख अतिथिहरूलाई साक्षी राखेर म भन्न चाहन्छु, नेपाली पत्रकारितामा एवार्डहरूको जुन किसिमको पछिल्लो समय एउटा क्रेज पनि छ, यसको प्रभाव पनि छ, यसले सन्देश पनि राम्रो दिन सकेको छ भन्छु म। किनभने यसको आलोचना गर्ने हाम्रो समाजमा एउटा जमात छ, तर पनि पत्रकारितामा लागेका व्यक्तिहरूलाई पुरस्कृत गर्नु, अभिनन्दन गर्नु हामी सबैको साझा दायित्व र जिम्मेवारी हो। यो अभियानमा नेपाल मिडिया अवार्ड सफलताको शिखरमा चढिराखोस् र सबैले भनिराखोस्, प्रत्येक वर्ष मिडिया अवार्ड वितरण गर्दाखेरि राम्रा योग्य सक्षम मान्छेहरूले पुरस्कार पाओस् र हाम्रा पुस्ता, युवा पुस्ताहरू, तपाईँहरू नेपाली पत्रकारिताको आइडल बन्नुहोस्। नेपाली पत्रकारिता चुनौतीमा छ, सङ्कटमा छ र नेपाली पत्रकारिताले फेरि पनि एकपल्ट छलाङ मार्नेछ र नेपाली पत्रकारिता अगाडि बढिरहनेछ र नेपाली पत्रकारितामा आउने पुस्तालाई मेरो अभिनन्दन छ, स्यालुट छ। नेपाली पत्रकारितामा भूषण दाहाल पनि यही पुस्ताले देखिरहेको छ। ढुक्क हुनुहोस्, यसको भविष्य छ उज्जवल। त्यसैले नेपाली पत्रकारितामा तपाईँहरू लाग्नुहोस्, पुरस्कृत हुँदै जानुहुनेछ र तपाईँहरूले पाउने पुरस्कारले तपाईँहरूको मन, तपाईँहरूको प्रतिष्ठा, तपाईँका सबै किसिमका चाहिँ सोच र चिन्तनमा एउटा सकारात्मक सोच ल्याओस् र नेपाली पत्रकारिताले समाजलाई रूपान्तरण गरोस्। आवाजविहीनहरूको आवाज नेपाली पत्रकारिताले बोकोस् र नेपाली पत्रकारिता व्यावसायिकतातिर जाओस्। नेपाली पत्रकारिता चुनौती र सम्भावनाको घेरामा छ र नेपाली पत्रकारिताले बाजी मार्नेछ भन्दै यहाँहरू सबैलाई अभिनन्दन गर्दै आज प्रजातन्त्र दिवस सम्पूर्ण शहीदहरूलाई सम्झाउँदै र शहीदहरूको योगदानलाई हामीले भुल्नु हुँदैन। ती शहीदहरूको कारणले गर्दा आज हामीले यहाँ बोल्न पाएका छौँ, लेख्न पाएका छौँ र नेपाली पत्रकारितामा हामीले स्वतन्त्रता पाएका छौँ भन्दै यहाँहरूलाई अभिनन्दन गर्दै बिदा हुन चाहन्छु। हस्त, नमस्कार।
मन्तव्यका लागि अनुरोध गर्दछु। I would like to request you, journalist of the decade, दशकको पत्रकारको रूपमा यो सम्मान नगद रु 51,000 सहित।
तालीको अपेक्षा गर्दछु। यो 3 दशकभन्दा बढी लामो समय अहोरात्र खटेको र भर्खरै नयाँ पत्रकार साथीहरू पनि देखिरहेको छु, उहाँहरूको आँखामा त्यो चमक छ। लेजेन्डरी फिगर्स यहाँ सम्मानित भइरहनु हुँदा उहाँहरूको आँखामा त्यो चमक देखिन्छ। धेरै धेरै धन्यवाद। एउटा सामूहिक तस्बिरको लागि मैले अनुरोध गरेँ। सामूहिक तस्बिर एउटा खिचौँ। आज यस अर्थमा पनि म खुसी छु कि यो कृष्णा दिदीको लाइफ टाइम अचिभमेन्ट अवार्ड अनि दशकको पत्रकारको रूपमा भूषण दाहाल, जो मेरो कलेजको क्लास फ्रेन्ड हुनुहुन्छ, कान्तिपुरको छानामुनि पनि हामीले लामो समय सँगै काम गऱ्यौँ।